होइन, मासु खाइसके नि त नेताहरूले, मासु खाइसके जनताको, होइन।
अँ अँ
तर विद्यादेवी भण्डारीलाई चाहिँ मैले माने है।
किन सर?
उहाँले अब यो सरकारी सेवा सुविधा फिर्ता गर्दै हुनुहुन्छ नि त, निवेदन चढाइसक्नुभयो,
अँ, उहाँले नलिने घोष निवेदनै चढाउनु भयो? ए ल, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद।
गिरियालाई एकदमै एकदमै हो।
ल, यो चाहिँ सही निर्णय गर्नुभयो होइन।
अब अरू त सबै जनताको मासु मात्रै खान खोज्छन्, उहाँले जे भए पनि
अनि तपाईँले अस्ति भन्नुहुन्थ्यो के अरे कहाँ हुनु अब विद्यादेवी भण्डारी आउनुहुन्न उहाँ राजनीतिमा, यो अब गफ मात्रै हो, मिडियाबाजी मात्रै हो, मिडियाहरूले हावा फैलायो भन्नुहुन्थ्यो।
होइन।
अब उहाँले घोषणा गर्नुभयो होइन, अब एमालेमा अहिले भूकम्प गएको छ।
होइन, एमालेमा भूकम्प गयो होइन, यो कुरा थाहा छ। केपी शर्मा ओलीलाई नै त्यो जानकारी नै गराइसक्यो अरे। तपाईँले के बोल्नुहुन्छ मलाई थाहा छ भनेरै गएको उठ्या हो नि त त्यहाँ। तपाईँले के बोल्नुहुन्छ के गर्नुहुन्छ सबै थाहा छ मलाई, मैले बुझिसकेको छु भनेर चाहिँ सल्लाह गरेरै त्यो घोषणा गरेर रहेछ।
ए केपी ओलीसँग सल्लाह गरेर घोषणा गरे हो?
अनि उहाँले मेरो ठुलो महत्त्वाकाङ्क्षा पनि त छैन भन्नुभयो, साधारण सदस्य मात्रै लिनुभएको छ उहाँले, म अध्यक्ष हुन्छु पनि भन्नुभएको छैन, होइन। पार्टीमा फर्किन्छु मात्रै भने हो, पार्टीमा त जो तपाईँ हामी पनि फर्किन सक्छौँ, एमालेमा जान कसैले रोकेको छैन छ त,
कसरी फर्किने? हाम्रो पार्टी नै छैन, कुन पार्टीमा फर्किने?
होइन। तपाईँ त्यहाँ गएर सदस्यता लिनु न, पाइहाल्नुहुन्छ।
त्यो त सदस्यता लिनु।
प्रेसर पनि हुनसक्छ, अब यही तरिकाले पार्टी चल्यो भने हुँदैन है भन्ने पनि कुराहरू उनले सिकेका हुन सक्छन्, किनभने नयाँ दलहरू उदय हुँदैछन्, त्यसको लागि पनि त परिवर्तन आवश्यक छ दलभित्र भन्ने कुरा पनि हुनसक्छ। अनि अर्को चाहिँ अब तपाईँको केपी शर्मा ओली अलोकप्रिय पनि हुँदैछन् पार्टीभित्र पनि, यतातिर तपाईँको देशमा पनि, होइन। अनि केपी शर्मा ओलीले गल्ती गर्नु भनेको त एमालेको लागि हो त्यो गल्ती, त्यसको प्रत्यक्ष प्रभाव त एमालेलाई पर्छ। त्यही भएर सेफ ल्यान्डिङ पनि हुनसक्छ के, केपी शर्मा ओलीको के हुनसक्छ, सेफ ल्यान्डिङ पनि हुनसक्छ यो। त्यही भएर राजनीति बुझ्न गाह्रो छ। खैर जे भए पनि राम्रो मान्छे आओस्, देश बनाओस्, यही त हो हाम्रो चाहना। अभियान छ नि, एकदमै राम्रो अभियान हो। यसमा त मैले के गर्नुपर्छ मेरो साथबाट गर्न तयार छु।
खोइ फेरि कमेन्ट गर्दाखेरि कस्तो ऊ पनि नलाग्ने, भोलि छोराले देख्ला कि छोरीले देख्ला कि बाउले देख्ला कि आमाले देख्ला कि, अहिले त हजुरबाउसम्मले पनि चलाउन थाल्ने भइसक्यो हेर्नुहोस् फेसबुक होइन।
हो,
उसले एउटा उसलाई के भन्छ, एउटा सेलिब्रेटीलाई कमेन्ट गर्दाखेरि त्यो कमेन्ट त उसको सन्तानले पनि त हेर्न सक्छ नि त, उसका आफन्तले, उसका नातेदार सबैले हेर्न सक्छ नि।
हो।
अनि यिनीहरूलाई लाज कस्तो नहुने भने क्या यस्तो अश्लील कमेन्ट गर्न?
अनि अस्ति एकजना मान्छेले कमेन्ट गरेछन् तपाईँको एकै क्षेत्रका, अनि उनलाई जवाफ फर्काइन्, तिम्रो डाक्टर छोरीलाई मेरो ठाउँमा राखेर हेर न, त्यसरी चाहिँ मलाई मेरो ठाउँमा ऊ भएको भए के गर्थ्यौ भन्ने भने।
अँ अँ समीक्षाले हो त।
ठोक्नुपर्छ क्या यसरी, होइन। आफ्नो पनि छोरी होलान्, परिवार होला, र अरूको इज्जत गर्न नसक्ने मान्छेले आफ्नो परिवार आफ्नो छोरीहरूको पनि इज्जत गर्न सक्दैन कि, जानेकै हुँदैन त, यस ज्ञानको कुरा हो नि त।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ सर? अनि दुब्लाउनु भएछ, निकै दुब्लाउनु भएछ
दुब्लाएँ तर ह्यान्डसम पनि भयो अरे।
हो र?
अझ हाम्रो शान्त प्रजापति कि सिजापति प्रजापति होइन, उहाँसँग कुराकानी भएको थियो, भिडियो कलमा भयो।
प्रजापति। अँ अँ
अनि गोपालजी तपाईँ त पुरै ह्यान्डसम हुनुभएछ नि भन्नुभयो।
हो र? कहाँ देख्नुभएछ?
हजुर होइन, भिडियो कलमा झन् राम्रो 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 हुँदै जानुभएको छ भन्नुभयो।
कहाँ देख्नुभएछ? ए अँ अँ
अनि सर दुब्लाएर यस्तो भएको होला, दुब्लाएर चाहिँ पुरै खङ्ग्रङ्ग परिसके, हाडछाला देखिसके, त्यही भएर हो कि। अनि ए मोजा पनि दुलो परेको छ पुरै, देख्नुभयो नि।
अँ अँ
अब यो आर्जुले भनेको त मेरोमा लागु भएन भनेर भने मैले।
अँ
ल सर ठिक छ, म आउँछु नेपालमा, मासु खुवाउँला न, त्यो दिनसम्म चाहिँ यसो तङ्ग्रिँदै गर्नु, सकुशल रहनु भन्नुभएको छ।
ए ए मासु खान नपाएर दुब्लाएको तपाईँ?
होइन, अब मासु खाइसके नि त नेताहरूले, मासु खाइसके जनताको, होइन।
अँ अँ
तर विद्यादेवी भण्डारीलाई चाहिँ मैले माने है।
किन सर?
उहाँले अब यो सरकारी सेवा सुविधा फिर्ता गर्दै हुनुहुन्छ नि त, निवेदन चढाइसक्नुभयो,
अँ, उहाँले नलिने घोष निवेदनै चढाउनु भयो? ए ल, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद।
गिरियालाई एकदमै एकदमै हो।
ल, यो चाहिँ सही निर्णय गर्नुभयो होइन।
अब अरू त सबै जनताको मासु मात्रै खान खोज्छन्, उहाँले जे भए पनि
अनि तपाईँले अस्ति भन्नुहुन्थ्यो के अरे कहाँ हुनु अब विद्यादेवी भण्डारी आउनुहुन्न उहाँ राजनीतिमा, यो अब गफ मात्रै हो, मिडियाबाजी मात्रै हो, मिडियाहरूले हावा फैलायो भन्नुहुन्थ्यो।
होइन।
अब उहाँले घोषणा गर्नुभयो होइन, अब एमालेमा अहिले भूकम्प गएको छ।
होइन, एमालेमा भूकम्प गयो होइन, यो कुरा थाहा छ। केपी शर्मा ओलीलाई नै त्यो जानकारी नै गराइसक्यो अरे। तपाईँले के बोल्नुहुन्छ मलाई थाहा छ भनेरै गएको हो नि त त्यहाँ। तपाईँले के बोल्नुहुन्छ के गर्नुहुन्छ सबै थाहा छ मलाई, मैले बुझिसकेको छु भनेर चाहिँ सल्लाह गरेरै त्यो घोषणा गरेर रहेछ।
ए केपी ओलीसँग सल्लाह गरेर घोषणा गरे हो?
अनि उहाँले मेरो ठुलो महत्त्वाकाङ्क्षा पनि त छैन भन्नुभयो, साधारण सदस्य मात्रै लिनुभएको छ उहाँले, म अध्यक्ष हुन्छु पनि भन्नुभएको छैन होइन, पार्टीमा फर्किन्छु मात्रै भने हो। पार्टीमा त जो तपाईँ हामी पनि फर्किन सक्छौँ, एमालेमा जान कसैले रोकेको छैन छ त
कसरी फर्किने? हाम्रो पार्टी नै छैन, कुन पार्टीमा फर्किने?
होइन। तपाईँ त्यहाँ गएर सदस्यता लिनु न, पाइहाल्नुहुन्छ होइन।
त्यो त सदस्यता लिनु त पायो, तर अब फर्किने भन्नुहुन्छ।
सदस्यता लिन कसैलाई रोकटोक छैन होइन। म सदस्यता लिन्छु भनेर जानकारी गराएरै थाहा, सदस्यता लिएको पनि केपी शर्मा ओलीलाई थाहा नै रहेछ, त्यही दिन त ल्यायो होइन, अगाडि नै ल्यायो होइन। र कुरो चाहिँ के हुनसक्छ भन्दा नि, मैले भन्न खोजेको चाहिँ केपी शर्मा ओलीको सल्लाह बिना के हुँदैन भने हो के। तर के हो अब के हुनसक्छ यहाँ भने नि, मान्छेको विश्लेषण यो सम्भावना पनि हो।
केपी ओलीको सल्लाहमै उहाँ राजनीतिमा आउनु भएको त्यसो भए पक्का हो नि?
केपी शर्मा ओली बुढो मान्छे भइसके, रोगी मान्छे, के हुन्छन् कसो गर्छन् थाहा छैन। आजीवन होइन, तपाईँको दीर्घ जीवन त कोही हुँदैन, अजर अमर त कोही पनि छैन होइन। अब यस पछाडि के हुनसक्छ सम्भावना, भोलि चाहिँ त बहुमतले विधानसभा हुँदैछ, उनीहरूको विधान अधिवेशन यो भदौमा होला, त्यो विधान अधिवेशनमा चाहिँ दुई कार्यकालभन्दा बढी हुँदैन भन्ने भने त फेरि केपी शर्मा ओली आउने सम्भावना पनि छैन एक नम्बरमा। दोस्रो नम्बर लस विधान संविधानमा संशोधन भयो, अर्को कार्यकाल पनि उनी पाए भने पनि जीवनको सर्टेन त केही पनि छैन, त्यस पछाडि कसैले कसैले नेतृत्व त लिनै पर्छ होइन। अब यसमा चाहिँ के हुनसक्छ राम्रो भन्दाखेरि, विद्यादेवी भण्डारी राजनीतिमा आइन् भने, अध्यक्ष भइन् भने पार्टी एकीकरण गर्न पनि सजिलो भयो, माधव कुमार नेपाल पनि आउने भए, यता प्रचण्ड पनि आउने भए, 84मा एउटा आउन सक्छन्, आउन सक्ने सम्भावना ठुलो रह्यो होइन।
आउने भए कहाँ आउँछन्? सक्छन्।
अनि वाम गठबन्धन भयो भने दुई तिहाई ल्याउने सम्भावना पनि भयो। त्यस पछाडि के गर्ने त भन्दाखेरि विद्यादेवी भण्डारी प्रधानमन्त्री त खान्नन् पक्कै पनि, सुहाउँदैन प्रोटोकलले पनि, उनको होइन अध्यक्ष नै भइहाल्यो भने पनि, अध्यक्ष नै दिइहाल्यो भने पनि उनको राष्ट्रपति भइसकेको मान्छे प्रोटोकलले पनि प्रधानमन्त्री हुन अप्ठ्यारै नै हुन्छ होला होइन।
किन नखानु अनिखेरि? अब पार्टीको सदस्य मात्रै भएर बहिर्गमित हुन्छ नि त। कसरी हुन्छ?
होइन, नैतिकताको हिसाबले कानुनले त रोक्दैन।
नैतिकता भएको भए राजनीतिमा फर्किन्थ्यो त भने कस्तो कुरा
अनि उहाँले त स्पष्टीकरण दिइहाल्नुभयो त, राजनीतिमा थकाइ भन्ने हुँदैन, मेरो श्रीमानले भने हो,
के भन्नुभयो? तर त्यो
अनि म थकाइ मार्दिनँ
राष्ट्रपतिको पद भने त राजनीतिभन्दा माथिको पद हो नि त सर।
होइन, राजनीतिभन्दा माथिको होइन। अहिलेको यो गणतन्त्रमा कुनै पनि पद राजनीतिभन्दा माथिको छ र सेरेमोनियल कुनै पनि पद छ र छैन नि त होइन। राजनीतिमा राजनीतिकै व्यवस्था हो यो, मान्छे आफै पनि राजनीतिक प्राणी हो भने कसरी चाहिँ राजनीतिभन्दा माथिको हुनसक्छ होइन। अनि के चाहिँ हुनसक्छ यहाँ सेटिङ भन्दाखेरि, तपाईँको विद्यादेवी भण्डारी, अब पूर्व सुर्व भन्नु पर्दैन है हामीले, एमालेको कार्यकर्ता, एमालेको सदस्य विद्यादेवी भण्डारी केपी शर्मा ओलीले नै विद्याजी भनिसके त्यही कार्यक्रममै, राष्ट्रपति पूर्व सुर्व के पनि भनेनन् होइन। विद्यादेवी भण्डारी अध्यक्ष हुने, अनि पार्टी एकीकरण गर्ने, बहुमत ल्याउने, सके दुई तिहाई ल्याउने, केपी शर्मा ओलीलाई राष्ट्रपति बनाउने, अनि अर्को कोही तपाईँको ईश्वर पोखरेल सोखरेल को को हुनसक्छ नि, तिनीहरूलाई प्रधानमन्त्री बनाउने र अगाडि बढ्ने भन्ने एउटा डिजाइन पनि हुनसक्छ कि। त्यो डिजाइनमा केपी शर्मा ओलीले सिग्नल दिएको हुनुपर्छ होइन। र चाइनाको पनि यही चाहना हो, चाइनाको चाहना के हो? यही नै हो। चाइनाले त स्वीकार्छ विद्यादेवी भण्डारीलाई। अस्ति चाहिँ तपाईँको राष्ट्र प्रमुखकै हैसियतले चाहिँ तपाईँलाई सम्मान दियो, तपाईँलाई थाहा छ
चाइनाले चाहँदैमा नेपालमा सबै कुरा हुँदैन नि सर।
होइन। विदेशी छिमेकीहरूले चाहँदाखेरि धेरै छिमेकीको पनि अर्थ रहन्छ के, छिमेकीको पनि अर्थ रहन्छ, भूमिका रहन्छ। यहाँ तपाईँको घर बनाउनु त छिमेकीले हुँदैन भन्यो भने त्यो घरको नक्सा पास हुँदैन, साइन गर्नुपर्छ, तपाईँलाई थाहा छ नि।
हो र छिमेकीले पनि साइन गर्नुपर्छ?
ल, छिमेकी साइन नहुँदाखेरि नक्सा पास त हुँदैन भने छिमेकीको भूमिका महत्त्वपूर्ण हुन्छ नै होइन। के तपाईँको कल कारखाना खोल्नुभयो भने छिमेकीको हस्ताक्षर चाहिन्छ, के रियाबै खोल्नुभयो भने पनि छिमेकीले दिनु भने गाह्रो हुँदो रहेछ, हो त, डिस्टर्ब हुन्छ हामीलाई भन्छन्।
हो र?
रेस्टुरेन्टै चलाउनु पऱ्यो भने पनि तपाईँले छिमेकीले मानेनन् भने हुँदैन होइन? त्यो भएर राजनीतिमा छिमेकीको पनि भूमिका महत्त्वपूर्ण हुन्छ है, मलाई लागेको चाहिँ त्यो हो होइन। र केपी शर्मा ओलीको इच्छा विरुद्ध चाहिँ कसैले के गर्न सक्दैन, यदि गर्यो भने त्यो भीम रावल हो भनेर मैले भने हो। अब सहमतिमा त हुनसक्छ उसले चाह्यो भने।
भनेपछि केपी ओलीको उत्तराधिकारी विद्यादेवी भण्डारी हो भनेर 5 वर्ष अगाडि नै राजनीतिक विश्लेषक सौरभले टेकाराम यात्री दाजुसँग अन्तर्वार्तामा भन्नुभएको थियो होइन, लगभग त्यो हो।
हो हो
अब दुईवटा गुट बनाए पछाडि घिउ कहाँ पोख्यो दालमा अथवा थालमा भने जस्तै होइन, जहाँ गए पनि आफ्नै गुट त हो दुइटै भन्ने भयो नि त।
अब हो र मेल पनि त्यस्तो छ नि तपाईँको, यदि केपी शर्मा ओलीले नचाहेको भए विद्यादेवी भण्डारी राष्ट्रपति हुन्थ्यो र? हुन्न नि।
केपी ओलीलाई प्रधानमन्त्री पनि त उहाँले बनाएको भन्दैछन् अहिले होइन।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री उहाँले कसरी बनाउनु भयो?
केपी ओलीलाई अध्यक्ष पदमा जिताउनको लागि उहाँहरूले पनि ठुलो भूमिका खेल्नुभएको छ।
त्यो भूमिका त हुनसक्छ होइन? सहयोगको आदान प्रदान त हुनु त स्वाभाविक हो।
भनेपछि अब विद्यादेवी भण्डारी प्रधानमन्त्री, केपी ओली राष्ट्रपति।
अब प्रधानमन्त्री खान्छन् खान्नन् त्यो फरक कुरा हो, अध्यक्षसम्म त हुन सक्ने सम्भावना त रह्यो नै होइन,
तर भारतमा त अहिलेसम्म इतिहासै रहन्छ, पहिला राष्ट्रपति भएर फेरि प्रधानमन्त्री भएको। अब यो
किनभने त्यहाँ पोलिटिकल मान्छे नै आउँदैन नि त राष्ट्रपतिमा इन्डियामा त्यति साह्रो।
है हाम्रो चाहिँ किन पोलिटिकल मान्छेलाई छान्नुपर्ने होला क्या?
अब पदै अब त्यही हो, आफू मात्रै खाउँ, सिन्डिकेट भनौँ न, सिन्डिकेटै हो।
सिन्डिकेट मै खाउँ मै लाउँ होइन।
नत्र भए त राष्ट्रपति हुने अलिकति निस्वार्थ होइन, स्वतन्त्र मान्छे, बौद्धिक मान्छेहरू पनि थिएन होला।
हाम्रो डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेहरूलाई राष्ट्रपति बनाए होइन, सन्दुक रुइतहरू जस्तो मान्छेलाई भएर कस्तो हुन्थ्यो होला?
अब डाक्टर केसीलाई राष्ट्रपति बनाउँदा त खै के हुने हो, बोल्न गाह्रो। त्यहाँ चाहिँ अब सरकारले नबोल भन्दाखेरि चाहिँ बोल्न पाइँदैन, फेरि यता फर्की भन्दा पनि सरकारको निर्णय चाहिन्छ, उता फर्की भन्दा पनि सरकारको निर्णय चाहिन्छ होइन।
होइन, किन बोल्नुहुन्छ त राष्ट्रपति भइसकेपछि?
अनि बोल्ने बानी लागिसकेको छ
सेवा सुविधा भइहाल्छ, किन बोल्नुहुन्छ र?
हो। खैर
उपचार होइन, उपचारकै नाममा चाहिँ त्यत्रो करोडौँ आउनु रहेछ, सेवा सुविधा भइहाल्छ।
आउँदो रहेछ। मरिच्यासे मान्छे पनि राष्ट्रपति भएपछि त पुरो गडप्प हुँदो रहेछ। मैले हिजो हेरेँ हाम्रो पौडेललाई, राष्ट्रपति पौडेल धान रोप्दै गरेको,
कहाँ धान चाहिँ कहाँ रोपेर रहेछ नि त्यो धान रोपेर भित्रै शीतल निवासभित्रै?
त्यहीभित्र शीतल निवासभित्रै खेतहरू छ होला नि त, गराहरू।
ए, अनि कसले खान्छ त्यो धान?
खै आफै खाने हो नि उहाँ, आफूले रोपेको धान आफै खाने हो नि, आफै त खाने हो नि।
आफै खाने हो? ए, किन्न पर्दैन बिग मार्टमा गएर?
खै नपर्ला, पुग्ला नि त। त्यस्तो धुमधाम खर्च गरेर त्यही धान खेती त्यो रोप्ने खर्च पनि धेरै भयो, 2-4 लाखभन्दा घरि त त्यो खर्च भएको छैन त्यति रोप्न पनि।
हो र?
ल
2-4 लाखले के धान रोप्नु पुग्थ्यो? त्यत्रो मान्छे तामझाम छ होइन, सबैलाई खाजासाजा खुवाउनु पऱ्यो, बिलसिल भरपाई गर्दाखेरि त राम्रै हुन्थ्यो नि।
अनि अझै बढी होला, खुवाउनै पऱ्यो, भिड चाहिँ पक्कै पनि चाहियो। अनि त्यत्रो चाहिँ खर्च गरेर 8-10 लाखै होला तपाईँको भनाइमा, त्यत्रो खर्च गरेर धान रोपेपछि कमसेकम 20 लाखको धान त फल्नुपर्छ, फल्ला त।
20 लाखको फल लाग्ने होइन।
हेरौँ त्यहाँ छिर्न दिँदैनन्, कति फल्यो भनेर, कति फल्यो के भयो भने हेर्न त दिँदैनन्। खैर
त्यो ठिकै छ। अब राष्ट्रपति, पूर्व राष्ट्रपतिज्यूको कुरा त यो भइगयो होइन। अनि हाम्रो झाँक्रीजीले पो कडा दिनुभयो त,
कुन झाँक्री?
के अरे रामकुमारी झाँक्री।
रामकुमारी झाँक्री। होइन, यो झाँक्रीहरूको कुरा जुन पनि झाँक्री, जुन पनि झाँक्रीको कुरा चाहिँ विश्वासिलो हुँदैन, मलाई चाहिँ विश्वास लाग्दैन कि।
होइन, अब सिनो बोकेर के हिँड्नु, अब नयाँ नेतृत्व चयन गरौँ भन्न थाल्नुभयो होइन। अब एक हिसाबले हेर्दाखेरि ठिक बोलिन् भन्ने पनि लाग्ला कतिपयले। अनि हिजो हात समातेर होइन घिच्याउँदै तपाईँको निर्वाचन आयोग लगेर पार्टी फुटाउनु त उहाँ नै हो फेरि।
होइन
हिजो सिनो भन्ने थाहा थिएन कि?
होइन, बोक्सी पनि उही धामी पनि उही भन्छ नि, त्यही भएको उही बोक्सी पनि उही, त्यही भएर हो होइन।
ए झाँक्री पनि उही, बोक्सी पनि उही।
हिजो झाँक्री भएर चाहिँ तपाईँको राम्रो मान्छे देख्नुभयो, आज चाहिँ तपाईँको के भएर बोक्सी भएर सिनु देख्नुभयो होला।
त्यस्तो त नभन फेरि अहिले साइबर क्राइममा आउँछ न।
अनि त्यही त हो नि होइन। अनि उहाँले देखेको होइन, हिजो राम्रो देखा होइन, त्यही मान्छे फरफराउँदो देखेको होइन, ताजा देखेको, आज सिनु भइसकेपछि त
तर निर्मम भन्दा पनि निर्मम हुँदो रहेछ है राजनीति। कसैलाई कसैको त्यो के भन्छ राजनीतिमा तपाईँको के भन्छ नि, रवि लामिछानेले एकचोटि प्रयोग गर्नुभएको थियो नि, राज्यको पनि के हुन्छ अरे यो महरालाई छोड्दाखेरि क्या,
दया मायाले के भन्नुभएको थियो?
होइन अर्कै शब्द अर्कै थियो कि, राज्यको पनि के हुन्छ भन्नुभएको थियो कि एउटा
बुझेँ, मानवता, मानवता यस्तै के शब्द,
मानवता होइन, मानवीय
मानवीय संवेदनशीलता यस्तै यस्तै के,
संवेदनशीलता यस्तै केही टाइपको होइन। त्यो चाहिँ राजनीतिमा हुँदो रहेछ होइन, सिद्ध्याउने हो, ढाडमा टेक्ने हो, माथि चढ्ने हो होइन।
एकदमै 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 फकाई फकाई लगेर उल्ट्याउने हो के।
फकाई फकाई लगेर गुल्ट्याउने हो कि फकाएर लाने, फकाउन लाएन भने रक्सी खुवाएर लाने, गुल्ट्याउनु त गुल्ट्याउने हो। त्यस्तो हो नि राजनीति।
तपाईँलाई त्यस्तो गरेको छैन अरू फकाइ फकाइ
होइन, म त राजनीतिमै छैन नि,
होइन, मतलब भनेको रियल लाइफमा कहिलेकाहीँ फकाइ फकाइ लगेर फसाउँछ नि साथीहरूले, फकाइ फकाइ लगेर फसाउँछ नि
होइन, त्यस्तो छैन। होइन, म विश्वासै गर्दिनँ। अनि होइन, म एकदमै 10 चोटि सोध्छु, विश्वासै।
होइन, फकाइ फकाइ लिएर आउँछन् अनि मासु किन्न पऱ्यो हजुर भन्छ नि।
यहाँ चाहिँ सबै ट्यापे मुन्द्रेहरू छन् होइन, विश्वासी योग्य मान्छे नै म कम देख्छु के, त्यही भएर पनि म विश्वास गर्दिनँ।
होइन, कति निर्मम हुँदो रहेछ राजनीति कि आफ्नै श्रीमती अध्यक्ष भएको पनि देख्न नसक्ने होइन, पार्टी फुटाउन पर्ने अथवा मर्ज गर्न जानुपर्ने, जे होस् कि चलो गरिराख्नुपर्ने होइन।
एकदम एकदमै।
अब पैसा आयो क्या सर?
हाम्रै मित्रले फोन गर्नुभयो,
उठाउँ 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 उठाउँ,
अब कुनबाट फोन आयो भन्ने कुरा नै थाहा पाइनँ क्या मैले।
धेरै व्यस्त हुनुभएको छ है आजकल।
ए, कुन वाट्सएपबाट आयो कि तपाईँको फोनबाट आयो कि स्न्यापच्याटबाट आयो कि केबाट आयो थाहा नै भएन कि, बिजी हो कि।
फरक फरक भिसी हो कि?
खैर,
ए भिसीको मुद्दा के छ?
भिसिसिसीतिर लागेन, अलिक व्यस्त पनि भइराखेको छ, त्यही भएर पनि यताउति।
होइन, हाम्रो झर्नेजी त पुरै भिसीतिर लाग्नु भएको रहेछ।
उहाँको त पुरै गर्नु।
अनि भिसी भनेको यता उसको के अरे घोपा क्याम्पको चाहिँ भिसी बनाउने अब कसलाई हो भनेर उहाँ पुरा होइन, मतलब उहाँ पुरा त्यो के फलो गरिरहनु भएको थियो।
ए ए ए ए उहाँ लागिराख्नु भएको छ? ए
कोही एउटा रहेछ नि के रामेश कोइराला के भन्ने,
तर नियुक्ति भइसक्यो होला त होइन, सबै
खै के भयो मलाई त थाहा छैन। यो अब हामी जाने होइन, हामीले पाउने होइन, होइन हाम्रो सूर्य केसी डाक्टर साहबलाई बनाउँदैनन्
भइसक्यो होला। म बनाउँदैनन्, उहाँलाई बनाउँदा झन् हामीलाई घाटा छ, किनभने बोल्न छोड्नुहुन्छ उहाँले होइन, अनि अरू साथीहरूलाई घाटा हुन्छ होला नि त, अरू साथीहरूलाई घाटा हुन्छ, त्यही भएर यो जनतालाई पनि घाटा हुन्छ।
होइन, उहाँले बोल्न छोडेर कसै घाटा हुनु, अरू साथीहरूलाई चाहिँ घाटा हुन्छ, जनतालाई नै घाटा हुन्छ नि, हेर्न पुग्दैन।
अब त्यही हेरेर निदाउने मान्छेहरू पनि छन् होला कति होइन, मोटिभेट त्यही हेरेर मोटिभेट भएको होलान्, त्यही हेरेर चाहिँ तपाईँको नेतालाई गाली गर्न सजिलो भइरहेको छ होइन।
हो नि,
त्यो भएर त्यस्ता मान्छेहरू पनि चाहिन्छ,
समाजमा हरेक किसिमको मान्छे चाहिन्छ नि।
हरेक मान्छे होइन, एकदमै सही।
अनि के गरी मनाउनु भयो हिजो असार 15 गते? धान रोप्नु जानुभयो कि सर?
होइन, धान रोप्ने खेत हुनु पर्यो
गमला छ त अब प्रायः त सबैले अस्ति नै कृषि मन्त्रीले गमलामा रोपेन र
होइन, गमला योचोटि त रोपेनन् गमलामा होइन।
योपालि खोइ लाजाले पनि रोपेनन् गरे। हामीले अलिक बढी नै आलोचना गरेछौँ कि
होइन अनि त्यो गमलामा हाल्ने माटो नै नभेटेर हो कि गमलै नभेटेर पनि हुनसक्छ।
गमला त भेटिन्छ भक्तपुर गयो भने अहिले पनि मजाले।
भेटिन्छ?
तपाईँ हामी गयो होइन एकचोटि, जति पनि भेटिन्छ गमला त, माटो चाहिँ बरु नभेटिन सकिन्छ।
ए माटै छैन कि माटो नभेटिन सक्छ होइन, त्यो भएर पनि हुनसक्छ।
तपाईँले त्यसो भए कहीँ केही रोप्नु भएन हिजो?
केही रोपिएन, केही रोपिएन। हिजो फेरिको दही चिउरा खाइयो, फेरिकै त्यहाँ थियो एउटा आश्रममा, त्यति हो होइन।
फेरि के कता? जस तपाईँलाई फ्री चाहिँ कहाँ पाइन्छ भने थाहा भइहाल्छ है ठ्याक्कै।
एकदमै त्यो नि राम्रो कुरा हो नि। अब देशमै त तपाईँको राज्यले त कहाँ फ्रीमा पाइन्छ भनेर हिँडिराखेका हुन्छन्, कसले फ्रीमा चाहिँ डोनेसन दिन्छ, सहयोग गर्छ, राज्यकै ध्यान त्यहाँ छ भने हाम्रो त स्वाभाविक हो नि।
त्यही त। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय हुँदैछ भन्छन् सर, गाई गाई गई के हो? अब प्रधानमन्त्री चाहिँ झन् बढी पावरफुल भएर आउनु भएको हो त? यता विद्यादेवी भण्डारीको इन्ट्रीले चाहिँ अथवा भनौँ रिइन्ट्रीले उहाँ पावरफुल होइन, अब चाहिँ उहाँ ओली युगको अन्त्यको सुरुवात भयो भन्ने पनि छन् होइन। तपाईँले भने जस्तो विद्यादेवी भण्डारी ओलीको सहमति बिना यसरी आएको होइन भन्ने पनि छन् होइन। अब मैले भनिहालेँ अघि राजनीतिक विश्लेषक सौरभको कुरा होइन। अब यही बिचमा फेरि भारतसँग पनि उहाँको सम्बन्ध राम्रो भयो अरे भन्ने पनि सुन्न आयो, भारतले अब निमन्त्रणा पठाउन लागेको छ भन्ने कुरा पनि सुन्यो।
कसलाई? विद्यादेवी भण्डारीलाई?
प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पेन जानुभएको छ होइन।
ए अब
अब स्पेनबाट फर्के लगत्तै उहाँको अब भारत भ्रमणको सम्भावना ह्वात्तै बढेर गयो भन्छन् सर होइन। के लाग्छ तपाईँलाई?
अब अलिकति अब यो देशमा अलिकति खाने राजनीति गर्ने भनेको त कम्युनिस्ट पार्टी नै हुन्। अब काङ्ग्रेसले खासै राजनीति गर्ला जस्तो छैन होइन। अब कम्युनिस्टहरूलाई चिड्याउनु पनि इन्डिया चाहँदैन पक्कै पनि होइन। राजनीतिक दल हो, उसलाई उसँग पार्टी प्रमुखहरूलाई होइन अथवा राष्ट्र प्रमुखहरूलाई प्रधानमन्त्रीलाई चिड्याएर त अगाडि बढ्न सकिँदैन। अब गभर्मेन्ट केपी शर्मा ओलीको छ, अब भारत केपी शर्मा ओलीलाई निमन्त्रणा गर्न आतुर हुनुको पछाडिको कारण के पनि हुनसक्छ भन्दा अघि पनि मैले भने नि, विद्यादेवी भण्डारीको राम्रो पकड चाइनासँग, विश्वासिलो पात्र नै भन्दा रहेछन् होइन। अब उनलाई चेक एन्ड ब्यालेन्सको लागि पनि के हो त मनसाय होइन भनेर बुझ्नको लागि पनि के गर्न सक्छ, इन्डियाले बोलाउन सक्छ। यो राजनीतिक माहौल जुन छ नि अहिले त्यसलाई बुझ्नको लागि पनि होइन, ध्रुवीकरण चाहिँ कम्युनिस्ट पार्टीहरू मिल्ने पो हुन् कि, चिन्ता त त्यो पनि छ नि त भारतलाई होइन, बल्ल बल्ल फुटाएको होइन, के हो त विचार, के हो ओलीकै विचार के हो यसमा, भारत सहमति भइसक्यो हो कि भन्ने हिसाबले पनि बोलाउन सक्छ उसलाई।
भारतलाई बल्ल बल्ल फुटाएको होइन।
अब उहाँको चाहना पनि त धेरै भइसक्यो, गिडगिडो भइसक्यो नि त। अब समय पनि धेरै छैन, 14 महिना भन्थे कति, अब त 12-13 महिना मात्रै, 10 महिना जति बाँकी होला प्रधानमन्त्री खाने, घिडघिडो पनि होला होइन। अनि अन्तिम हुन सक्छन् प्रधानमन्त्री, भोलि राष्ट्रपति भइदियो भने के भइदियो भने पनि। अब सबैलाई भेटेको छ अहिलेसम्म लगभग जो जति प्रधानमन्त्री भयो नि त्यसलाई त भारतले निमन्त्रणा गरेकै छ, बोलाएकै होला। यदि मेरो ख्यालमा है, भारतले नबोलाइकन पद गएको कोही प्रधानमन्त्री छ नेपालमा?
नबोलाइकन
नबोलाइकन, भ्रमण नगरिकन।
छ नि झलनाथ खनाल,
ए झलनाथलाई बोलाएन?
बोलाउँदा नि बोलाएन, जाँदा नि गएनन्।
एकजना छन्, उसलाई हाम्रो के अरे ऊ भण्डारी के अरे 9 महिने प्रधानमन्त्री हुने
को बाबुराम भट्टराई?
होइन होइन कम्युनिस्ट नेता
ए मनमोहन भन्नुभयो, ऊ किन नजानु, जानुभयो।
बोलाए, उनी गए, उहाँ पनि जानुभयो होइन। झलनाथ चाहिँ गएन होला, हाम्रो बा पनि गए, नेपाल बा,
किन नजानु उहाँ त?
उहाँ पनि जानुभयो होइन। अब धेरै गएका रहेछन् नि त केहीलाई छोडेर।
सबै गएका छन्, प्रथा नै हो।
झलनाथ पनि गएका छन् होला।
प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि पहिलो भ्रमण चिनमा गरे, तर त्यस लगत्तै फेरि उनी भारत गए होइन। अब चिनतिर हात मात्रै मिलाए, भारतमा गएर गर्लम्म अँगाले मिलाए होइन। झलनाथ खनाल मात्रै एकजना हुन् होइन, उनले चाहिँ जाने मौकै पाएनन्, निमन्त्रणा नि पाएनन् होइन।
पनि गरेनन्, छोटो समय भयो उहाँको,
त्यस्तै होला सायद।
त्यस्तै भयो होला होइन। त्यही भएर परम्परा पनि भन्नुभयो तपाईँले भने जस्तै होइन, त्यही भएर बोलाउन पनि चाहन्छ होला। अब एउटा यो राजनीतिक मुद्दाको कारणले गर्दाखेरि अब भेटौँ नि त, अब कार्यकाल पनि धेरै छैन भन्ने हिसाबले पनि हुनसक्छ होइन। अनि आरजु पनि एकदमै ढिप्पी कसेर लागिरहेका छन् होइन। अब यो प्रधानमन्त्रीलाई त्यहाँ भ्रमण गराउन सकेनन् भने असफलता हुन्छ उनको, कहिले कता कहिले कता गए पनि छिमेकी राष्ट्रलाई चाहिँ कन्भिन्स गराएर प्रधानमन्त्रीको भ्रमण गराउन सकेनन् भने पनि उनी पनि के हुन्छन् इतिहासमा कमजोर परराष्ट्र मन्त्रीमा दर्ज हुने सम्भावना, यी यावत कुरालाई ख्याल गर्दै बोलाउन सक्छ।
जस भारतले बोलायो र भारत उहाँ जानुभयो भने चाहिँ होइन, तपाईँको जस प्रधानमन्त्री झन् बढी शक्तिशाली भएर आउनुहुन्छ नि त।
होइन, शक्तिशाली भए पनि जे भए पनि उहाँले कमिटमेन्ट गरे अनुसार होइन, उहाँको अब 10 महिना होला बढीमा, 10-12 महिना कार्यकाल उहाँले पुरा गर्नुहुन्छ, अरू सम्भावना छैन होइन। त्यस पछाडि शेरबहादुरलाई देऊ है भन्नको लागि पनि के गर्न सक्छ, इन्डियाले बोलाउन सक्छ, समझदारीबाट तलमाथि नगर, बेमान नगर भनेर सम्झाउनको लागि पनि के गर्न सक्छ, बोलाउन सक्छ होइन। त्यो सम्भावना पनि छ तपाईँले भने जस्तै।
अनि के हो सर, हिजो संसदमा त चर्काचर्की नै परेछ तपाईँको हाम्रो डिपी अर्याल र हाम्रो रामहरि दाजुबिच पोल खोलाखोल भएछ।
के भएछ?
त्यो के सुमिरे सहकारी हो कि सुमेरु के अरे ट्राभल्स हो कि के चाहिँ खोलेर उनले पनि भिजिट भिसा मान्छे पठाएका छन् भन्ने आरोप लगाउनु भयो हाम्रो रामहरि दाजुले होइन।
ट्राभल हो,
अनि उहाँले पनि फेरि 48 सालको घटना खोल्नु भएछ।
के 48 को
48 सालमा उहाँ पनि कति महिना चाहिँ हनुमान ढोका बस्नु भएको रहेछ नि त, ए भिजिट भिसा प्रकरणमै
के विषयमा? ए ए ए उहाँले पनि मान्छे लगाएर रहेछ होइन,
लग्यो कि पठाएको।
पठाएको। अनि कता जापान कि कता, अनि भिसा दिँदैन अरे भन्ने कुरा पनि सुनेको थिएँ। कसको हो मुद्दा, यही हो कि अरू कसैको
त्यही त संसदमा पनि के के हो के के हो।
होइन? अब समेरु त पक्कै डिपीकै अध्यक्ष रहेछन्, उनलाई चाहिँ हिजो एउटा मिडियाले पनि निकाल्यो बाहिर, सोध्यो, त्यहाँको कर्मचारीले नै उहाँ नै हो भन्ने कुरा भन्यो।
अब त्यो तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा हेर्दा पनि उहाँकै नाम होला होइन। र पहिलेदेखि नै उहाँ त यस्तैमा काम गर्ने मान्छे हो, उहाँ मेन पावर व्यवसायी हो, कन्सल्टेन्सी चलाउनुहुन्थ्यो होइन, भिजिट भिसामा मान्छे। तर त्यो भिजिट भिसा र यो भिजिट भिसा फरक होला कि।
त्यही त,
तपाईँ हामी थाइल्यान्ड जान्छौँ, भिजिट भिसामै जान्छौँ नि त, तर फर्केर आउँछौँ होइन। त्यो प्याकेजको हो कि मान्छे नै तस्करी गरेर लाने हो भन्ने कुरा चाहिँ के हो, फरक कुरा हो।
त्यही त होइन।
भिजिट भिसामा
तर के भने अब काङ्ग्रेस सरकारमा छ, काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक हुनुहुन्छ होइन, ठिकै छ। त्यो डिपी अर्यालको ट्राभल्सले पनि भिजिट भिसामा मानव तस्करी गरेको छ भने त त्यसको लागि पनि त उनीहरूले माग गरेको संसदीय समिति त झन् जेन्युन माग भयो नि त सर,
गरेको भने त एकदम एकदम एकदमै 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 कारवाही गरे भइगयो।
होइन? त्यो समिति एउटा गठन गरेर अध्ययन गरे भइगयो।
हो हो एकदमै
हिजो सहकारीको पनि गरे होइन र,
हो एकदमै। त्यो गरेपछि त फेरि कराप झाप पारे भइगयो, अझै कमजोर हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
घर पारे भइगयो। त्यही त,
कार्यवाहक चाहिँ तपाईँको सभापति पनि करापझाप भएपछि त यदि हो भने त यो राम्रो अवसर हो नि सरकारलाई, गर्दैन।
त्यही त। अनि तर ऊ समिति बनाउँदैन फेरि, समिति बनाएको फेरि ब्युरोक्रेटिक मान्छेहरूलाई राखेर समिति बनाएको छ।
हो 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 हो। त्यो भएर भिजिट भिसामा पठाउँदैमा यहाँ त कति सयौँ छन् त भिजिट भिसामा पठाउने तपाईँको त्यस्तो ट्राभलहरू। तपाईँले यहाँ खोलेर आउनु भने त कति छन् कति छन्।
कति कति आउँछ नि, टुर प्याकेज आउँछ, हनीमुन प्याकेज आउँछ होइन, बिदा प्याकेज आउँछ, दसैँ भ्याकेसन प्याकेज आउँछ।
हो, टुर प्याकेज हो, त्यही हो, भिजिट भिसा भनेको त त्यही हो। अब त्यसको नाममा मानव तस्करी नै गरेको, उता लगेर छोड्ने हो भने त फरक कुरा हो। तर त्यसरी प्याकेजमा लानेहरूलाई त त्यहाँ छेर्दाखेरि पैसा त लिँदैन होला जस्तो लाग्छ मलाई। तर ट्राभलले नै सबै गर्छ, एक्स्ट्रा पैसा जाने मान्छेले तिर्नु पनि पर्दैन होइन, सेटिङ पनि हुँदैन होइन। ट्राभलले लगेको जति पनि तपाईँको पर्यटकको रूपमा जान्छन् विदेश, त्यसमा त सेटिङ त्यस्तो हुँदैन होला, सीमित पैसा तिर्नुपर्छ होइन। तपाईँ थाइल्यान्ड जानुभयो भने 55,000, एकचोटि थाइल्यान्ड जाउँ भनेर मेरो पनि ठुलो रहर छ।
के छ र थाइल्यान्डमा सर?
किनभने यसो फोटोसोटो खिच्ने, टिकटक बनाउने आउने नि। हुन त धेरै होला, धेरै कुराहरू लाएर त जान्छन् त मान्छे होइन त। कुरा त्यो हो।
फेरि बज्यो त।
होइन, बसिरहेको छ साथीहरू हुन्। अनि त्यस्तो छ कुरो। अब यति हुँदाहुँदै पनि अब तपाईँको सरकारले के पार्लियामेन्टले चाहिँ के बजेट पास गर्यो अरे होइन,
बजेट त अस्ति पास भइसक्यो।
ए अस्ति नै पास भएको,
बजेट पास गर्यो, नागरिकता संशोधन विधेयक पास गर्यो होइन, अनि निजामती ऐन पनि पास गर्यो भनेको के अरे,
पास गर्यो। 2 वर्ष चाहिँ तपाईँको के होल्डिङ कुलिङ पिरियड राख्ने।
कुलिङ पिरियड।
अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि नागरिकता विधेयकमा काहीँ न काहीँ इन्डियाको प्रस्ताव होइन, शर्त पनि पुरा होला कि भयो होला मलाई थाहा छैन। त्यो कुराले गर्दा पनि अब प्रधानमन्त्रीलाई डाकेको हुनसक्छ। तपाईँले हेर्नुभयो नागरिकता विधेयकमा के के इन्डियाको इन्ट्रेस्ट पुरा भयो कि भएन भन्ने कुरा।
होइन, त्यही एउटै संशोधन हो, आमाको नामबाट नागरिकता दिने हो। तर त्यो एकदमै राइट कजको लागि गरेको जस्तो लाग्छ मलाई, किनभने मैले चिनेको धेरै दिदीहरू होइन आफ्नो छोराको नागरिकता बनाउन नसकेर चाहिँ बिजोको अवस्थामा हुनुहुन्थ्यो।
एकदमै।
उहाँहरू यसको पर्खाइमा लामो समयदेखि हुनुहुन्थ्यो। छोरा बिचरा इन्जिनियरिङ पास गरिसक्यो, कहीँ जागिर खान पाउँदैन, विदेश जान पाउँदैन, यो अवस्था छ। तर भोलि यता नेपालबाट भारततर्फ बिहा गरेर गएको हो, जुन बोर्डर टाउनको छ होइन, त्यहाँको चेलीहरूले चाहिँ हामी पनि के भन्छ आमाको नामबाट पनि छोराहरूलाई नागरिकता दिनु पऱ्यो भन्यो भने त त्यो चाहिँ अलिक ठुलो समस्या हुन्छ भन्ने हामीले सुरुदेखि नै बोलिरहेको हो होइन।
एकदमै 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 हो। त्यहाँ पनि त उसको त इन्ट्रेस्ट त काहीँ न काहीँ त मिल्यो।
त्यो त मिलिहाल्छ नि।
मैले के हुँदो रहेछ भन्दाखेरि
अनि त्यो नमिलिकन त अनि कहाँ अनि भारतको भ्रमण आउँछ त? अनि प्रचण्डले के गरे, पुरानो संसदले पारित गरेको फाइल बोकेर नयाँ राष्ट्रपतिलाई चाहिँ प्रमाणीकरणको लागि लगाए होइन, अनि त्यही फाइल बोकेर गयो नि त। अनि
एकदमै। अनि हो, ए मलाई चाहिँ 4-5 वर्ष अगाडि तराईबाट फोन आयो।
अँ
उसले कहाँ मिडिया कताबाट हेरेको थियो के थियो, मलाई फोन गर्यो। अनि उसले के भन्यो भन्दा मेरो छोरीलाई मैले मोतिहारी बिहा गरेर दिएको, अनि त्यहाँ गइसकिसकेपछि ज्वाइँले दाइजो ल्याइनस् भनेर पिट्यो, एकदमै पिटेर लखेट्यो।
अँ उम्, उम्,
अनि छोरी अहिले यहाँ आएको छे, अब यसलाई चाहिँ अंशहरू दिलाइदिनु पर्यो होइन, कारबाही गरिदिनु पर्यो, मिडियामा आउनु पर्यो भनेर उसले मलाई फोन गर्यो।
उम्, उम्, उम्,
अब यस्ता केसहरू धेरै रहेछन् तपाईँको बोर्डर साइडमा, कुरो बुझ्नुभयो नि।
उम्, उम्,
अब नेपाली बिहा गर्ने, दाइजो साइजो लिने, अनि तपाईँको दुर्व्यवहार गर्ने, लखेट्ने, फेरि अर्को बिहा गर्ने, फेरि दाइजो लिने होइन, त्यस्तो गर्दा रहेछन्।
उम्, उम्, उम्,
अब त्यहाँबाट जन्मिएका बच्चाहरू त अब के भयो, कसले पाउने भयो?
नागरिकता दिनु पऱ्यो आमाको नाममा, नेपाली चेली हो पनि बनाइदिएको छैन उसले, बिहार दर्ता पनि गराएको छैन होइन। इन्डियामा त्यहाँ सजिलै नागरिकता पनि पाइँदैन, नागरिकता नेपालमै हुन्छ सुरुमा बनाएको। बच्चा जन्मियो आमाबाट, अब बच्चा कसको नाममा उसको बच्चाको नागरिकता पनि कसले दिनु पर्यो? यस्ता कुराहरू छन् नि त। अब यो सबै आमाको नाममा को नागरिकताको केस पनि पहाडभन्दा पनि तराईमै बढी छ जस्तो लाग्छ क्या मलाई। बुझ्नु पनि मैले भनेको कुरा हो। अब यो पनि हुनसक्छ,
ठिकै छ, यो विषयमा नागरिकता विज्ञहरूले नै कुराकानी गरून् होइन।
कुरा गरौँला, ठिक छ ठिक छ, अनुमान त हो होइन, अनुमान
हामी मूर्खहरूले त यो विषयमा धेरै अनुमान हो, अब यस्तो होला भन्ने हो होइन। हामीले भनेर न पहाड झर्नबाट रोक्छ न पहाड थामिन्छ होइन।
रोक्छ एकदम एकदम एकदम।
तर कुरो चाहिँ के भने नि, पछिल्लो समय तपाईँको बलात्कारका घटनाहरू कति जघन्य जघन्य कुराहरू आयो क्या, तर ती हाइलाइटेड भएन। तपाईँले या थाहा पाउनुभयो, एकजना 12 वर्षको बालिकालाई ग्याङ रेप गरेर चाहिँ मारेछन् होइन।
हो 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 त्यसमा तराईमा
अर्को 5 वर्षको आइरहेछ, यो आइरहेछ, त्यो आइरहेछ होइन। यो पहिला जस्तो किन यो सेन्सेसनल न्युज नभएको? यसलाई अब सामान्यकरणतिर लगेको हो मान्छेहरूले। पहिला भए त खोइ अलिअलि मान्छेहरू उफ्रिन्थे यहाँ होइन, बलात्कारीलाई फाँसी दे के काटिदे भन्थे होइन। अहिले त खोइ कसैले बोले नि सुनिनँ होइन।
त्यो पनि कराएको पनि सुनिँदैन।
अब कस्तो अनुसन्धान अहिले राम्रो भएको भएर चाहिँ अथवा त्यो के भन्छ अपराधी पक्राउ भएको भएर चाहिँ यो सेन्सेसनल नभएको हो। बुझ्नुभयो मैले भने?
होइन, अब बुझेँ मैले। अब यस्तोमा उफ्रिनेहरू चाहिँ कुन केसमा उफ्रिँदाखेरि अहिले हाइलाइट हुन्छ भन्ने हिसाबले पनि हेर्छन्। सेलिब्रिटीको केसमा उफ्रिन्छन्, ठुलाहरूको केसमा उफ्रिन्छन् होइन। त्यसको आवाज उठाउँदा उनीहरूलाई केही पनि हुँदैन होइन, चिया नास्ता पनि पाइँदैन, त्यही भएर उफ्रिँदैनन् होइन। उफ्रिन पनि टिम चाहियो, उफ्रिनेको पनि स्वार्थ होला, दाना पानीका कुराहरू आउँछन् होइन। तर घटना त घटिरहेका छन् होइन। अब एकदमै
के हो सर, मतलब यो बलात्कारका घटनाहरू दिनौँ किन यसरी घटिरहेछ क्या,
धेरै कुरा फ्याक्टर हुनसक्छ यसमा त।
तपाईँलाई के लाग्छ?
मानसिक स्वास्थ्यको कुरा पनि हुनसक्छ। अब त्यही तपाईँको यहाँ जुन भयो नि, तपाईँको माइतमा हजुरआमाको सँग छोडेर बच्चा, तिनवटा बच्चा छोडेर गएछन्, एउटा चाहिँ 8 वर्षको बच्चा काकासँग सुतेको रहेछन् तिनजनै। अनि त्यो काकाले चाहिँ रक्सी खाएको भन्ने कुरा स्वीकार गर्यो। बिहान उठ्दाखेरि त स्कुलको छेउमा हत्या गरेर फ्यालिरहेको आफ्नै काकाले होइन।
आफ्नै काकाले कसरी त्यस्तो सोच पलाउँछ क्या मान्छेलाई?
हो
रक्सी खाँदा पनि त मान्छेको पुरै अर्धचेत त हुँदैन नि, पुरै अचेत त हुँदैन होला नि है, किन त्यस्तो
पशु जाग्छ भनौँ न, पशु जाग्छ, पशु सोच, पशु स्वभाव, पशु इच्छा जाग्छ। मान्छे हुँदैन नि त, नसा लागेपछि त मान्छे
किन त्यस्तो हुन्छ सर? त्यो के समस्या हो कि?
अब नसा लागिसकेपछि त्यसले नसाले चेतनाको स्तरलाई कमजोर बनाउँछ, सोच्ने क्षमतालाई कमजोर बनाउँछ, उत्तेजित बनाउला कतिलाई, यौन वासना काम वासना जागेर आउला होइन, यो कुरा पनि हुनसक्छ। अर्को त मान्छे के छ भन्दा बलात्कारको पछाडि एउटै मात्रै कारण हुन्छ भन्ने छैन है। मान्छेले के भन्छन्, यौन चाहना पुरा गर्नुको लागि मात्रै बलात्कार गरेको हो भन्छन्, तर रिसर्च भएका छन् विश्वमा, एउटै मात्रै यौन चाहना, यौन आवेगलाई शान्त बनाउन मात्रै मान्छेले बलात्कार गर्दैन। त्यसका धेरै फ्याक्टरहरू हुन्छन्, अरू साइकोलोजिकल कुरा हुनसक्छ, मानसिक स्वास्थ्यका कुरा हुनसक्छ, प्रतिशोधका कुराहरू हुनसक्छ होइन, कुण्ठाका कुराहरू हुनसक्छ, मनोरञ्जन लिने अरू उपायको बारेमा थाहा नपाएर हुनसक्छ, अथवा यौनको बारेमा बुझाइ नै फरक हुनसक्छ मान्छेको। कतिको के बुझाइ छ भन्दा सानासँग सम्बन्ध राखिदियो भने रोग ठिक हुने भन्ने पनि होला कतिको होइन, जवान हुन्छ भन्ने पनि होला।
त्यस्तो पनि हुन्छ
छ त हाम्रो समाजमा खुलेर पो कुरा गरेको छैन नि त। त्यो जुन यौनप्रतिको हेर्ने दृष्टिकोण मान्छेको के छ, बुझाइ के छ, हो अन्धविश्वास पनि हुनसक्छ, उसको बुझाइ पनि फरक हुनसक्छ, अथवा सानामा ऊ आफै पीडित छ, सानोमा बाल्यकालमा उसलाई चाहिँ तपाईँको त्यसरी दुर्व्यवहार गरेको छ भने उसले पछि दुर्व्यवहार गर्न सक्ने सम्भावना पनि हो, गर्न सक्ने सम्भावना बढी हुन्छ।
अन्धविश्वास। ए जो आफू दुर्व्यवहारमा परेको छ उसले अरूलाई पनि दुर्व्यवहार गर्न सक्छ।
साइकोलोजिकल कुराहरू हुनसक्छ, धेरै कुराहरू हुन सक्छन् यसमा होइन, एउटा मात्रै फ्याक्टर हुँदैन। र अनि
तर अब त्यो चेतनाको लागि चाहिँ हामीले के गरिरहेछौँ त? मतलब नेपालमा होइन यस्तो घटनाहरू दिनानुदिन बढिरहेछ, हत्याका श्रृङ्खलाहरू बढिरहेछ होइन।
हो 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 हो
यस्तो घटनाहरूको लागि चाहिँ हामीले के सजगता अप्नाएको छ त होइन?
हो हो हो
अब सरकारले के पूर्व तयारीहरू गरेको छ त?
एकदमै। अब यस्तो यो अपराध भन्ने जुन यौन अपराध, बलात्कार अनि चोरी, डकैती, हत्या भनेको त पुरानो अपराध हो नि त, पुरानो शैलीका होइन। मानवजी तपाईँको जन्म भएदेखि, मानवको सृष्टि भएदेखिकै अपराध हुन् क्या, जोर जबरजस्ती गर्ने। पहिलो अपराध त बलात्कारै हुनुपर्छ मेरो ख्यालमा, मान्छेले गर्ने, मान्छेले सिकेको होइन।
बलात्कारीलाई फाँसी दियो भने चाहिँ ठिक हुन्छ होला कि सर?
अब अब फाँसी नै दिएर पनि
भारतमा। त्यही भारतमा फाँसी दिँदा पनि ठिक भएन छ, भारतमा पनि पछिल्लो समय तथ्याङ्कहरू निकै बढिरहेको भन्ने कुरा आइरहेछ।
अब के कसरी उसले बलात्कार गर्यो, रोगी भएर बलात्कार गरे हो कि अब के हो त? यदि मानसिक स्वास्थ्य गुमाएर गरेको भने त त्यसले त त्यसलाई त रोगलाई त रोगको कारणले गरेको अपराधलाई त हामीले दण्ड दिएर पनि हुँदैन। मानवता भनौँ न, अघि तपाईँले जुन भन्दै हुन्थ्यो नि रविले मानवताको आधारमा राज्यको दया हुन्छ कि भनेको थियो है, त्यस्तै दया पनि हुन्छ होला, अपराधीप्रति पनि दया गर्नुपर्ने हुनसक्छ होइन। धेरै कुराहरू हुन सक्छन्, दयाभाव पनि चाहियो, सुध्रिने मौका दिनु पर्यो। र तपाईँको यी इन्डियामै पनि तपाईँको बलात्कारीलाई फाँसी दिँदा के बलात्कारका घटना कम भएका छन् र?
छैन, त्यही भन्दै त छु त।
हो, यहाँ चाहिँ तपाईँको अस्ति भएछ त, यहाँ तपाईँको यहीँ हाम्रो पश्चिम बङ्गालमा कलेजमा सुन्नुभएको छ? ल, यी पश्चिम बङ्गालको कलेजमा एकजना छात्रालाई, केटीलाई,
त्यही पश्चिम बङ्गालकै कलेजमा त हो नि हाम्रो दुईजना नेपाली छात्राहरू बितेको आत्महत्या।
यहीँ यता जस्तो लाग्छ कि बनर्जी के के भएको ठाउँमा के, यहाँ दार्जिलिङ साइडतिर, पश्चिम बङ्गाल नै भन्छ होला नि त्यसलाई। त्यहाँ चाहिँ के भएछ भन्दा त्यहाँका चाहिँ तपाईँको कुनै विद्यार्थी युनियनको अध्यक्षले तिमीलाई अध्यक्ष बनाउँछु आऊ भनेर बोलाएछ, छात्र आइन्, अनि चियासिया कफी सफी खाए कलेजभित्रै फेरि त्यो उनीहरूको त्यो युनियनको अफिस हुनुपर्छ। अनि त्यहाँ बोलाए, अनि यौन प्रस्ताव राखे उसले केटीलाई, मानिन केटी। अनि नमानिसकेपछि अरूले अरू दुई तिनजना साथीहरूलाई पनि बोलायो, अनि गार्ड रुममा लगेर गार्डलाई चाहिँ पिटेर भगाएर त्यहाँ बलात्कार गर्यो, सामूहिक बलात्कार। कलेजभित्रै यस्तो हुन्छ। अब नपढेको हो र पढे नलेखेकाले नगर्ने भन्ने पनि होइन रहेछ
कलेजभित्रै
कलेजभित्रै। भनेपछि यस्तो अपराध त इन्डियामा पनि छ। त्यही भएर फाँसी दिँदा मात्रै घटना घट्छ, कम हुन्छ भन्ने पनि होइन। अब यसमा त यौनप्रतिको मान्छेको बुझाइ
एकजना डक्टरलाई के त तपाईँको त्यही वेस्ट बेङ्गालमै त हो नि, एकजना डक्टरलाई चाहिँ तपाईँको त्यो मेडिकल कलेजभित्रै छिरेर होइन मध्यरातमा तपाईँको ड्युटीमा रहेको डक्टरलाई बलात्कार गरेर होइन अनि मारेर अनि फरार भएको घटना
हो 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 त्यही घटना चाहिँ बिउजाइयो, बिउजियो भनेर भनिरहेछन्, त्यही स्मरण गरिरहेछन् मान्छेले। त्यो पनि कलेजमा, त्यो पनि कलेजमा होइन। तर एउटालाई मात्रै चाहिँ उसलाई सजाय भयो, अरू बाँकीलाई त भएन। त्यहाँ अरूको पनि हात हुनसक्छ भन्ने कुरा त सुनियो होइन, तर उसलाई चाहिँ एकजनालाई मात्रै सजाय दिएर कारागार चलान गरिएको छ होइन। त्यो भएर यो विश्वभरिकै के एउटा अपराधमध्येको धेरै घट्ने अपराधमध्येको एउटा यो, अर्को मान्छेको हत्या, अर्को चोरी डकैती, यो साइबर क्राइमहरू, यी यावत कुराहरू त पछि आएका कुराहरू हुन् होइन, मानहानि होइन, यी यावत कुरा त पछि आएका अपराध हुन्, यी पुराना अपराधहरू हुन् है। र यो भनेको चाहिँ पशु लेभलका अपराधहरू हुन् क्या यी भनेका चाहिँ होइन।
त्यही त। ल अब ठिकै छ, यो विषयमा नै हामीले केही कुराकानी गऱ्यौँ होइन। अब रूपन्देही 3 मा होइन, जहाँ दीपक बोरा निर्वाचित हुनुभएको थियो, अब उहाँ दिवंगत भए पछाडि उपनिर्वाचन हुँदैछ अरे कार्तिक कति 6मा कतिमा भन्ने पो सुने,
होइन, कार्तिक होइन होला, 17 भन्ने चाहिँ मैले सुनेको थिएँ,
कार्तिक कति भन्ने, कार्तिक 17 कार्तिकमा उपनिर्वाचन हुने रे होइन रूपन्देही 3 मा।
कार्तिक 17मा।
अब त्यहाँ चाहिँ विद्यादेवी भण्डारीको चर्चा पो चल्न थालेछ अरे,
होइन, विद्यादेवी भण्डारी अब माननीय भएर जान्नन् के
किन माननीय नै हुन्न, माननीय नभइकन अनिखेर कसरी पार्टी सम्हाल्न?
होइन। त्यो उहाँलाई होइन, उहाँले के भन्नुभएको छ भने नि, यदि साँच्चै नै उहाँको पवित्र उद्देश्यले राजनीतिमा आउनुभएको हो भने चाहिँ है, मान्छेले पवित्र उद्देश्य होइन भन्छन्, सत्ता होइन, भत्ता पदकै लोभले राजनीतिमा आएको भन्ने मान्छेले त्यसरी हेर्छन्। तब सबै मान्छे सत्ता भत्ता पद होइन 1000 रुपियाँ भनेर आउँदैनन् कि। उहाँको के हुनसक्छ पवित्र मनसाय भन्ने जब छ नि उहाँको चाहिँ जुन श्रीमानले मदन भण्डारीले प्रतिपादन गरेको त्यो जबजलाई एमालेमा अझ राम्रोसँग इम्प्लिमेन्ट गर्नको लागि होइन, पार्टीलाई अझ राम्रो बनाउनको लागि, जस्तो चाइनाको मोडल के, चाइनामा तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै हुँदैन नि, के हुन्छ? हुन्छ
पार्टी अध्यक्ष र ऊ
र प्रधानमन्त्री राष्ट्रपति फरक हुन्छ है, फरक छ जस्तो लाग्छ मलाई, एउटै मान्छे हुँदैन है।
फरक हो क्यारे।
त्यस्तो मोडलमा के पार्टी चलाउने, जबजको मोडललाई लागू गर्ने, पार्टी एकीकरण गर्ने, वाम गठन एकीकरण गर्ने, अनि एउटा शक्तिशाली पार्टी बनाउने, एउटा पार्टीको संरक्षकको रूपमा बस्ने भन्ने मनसाय हुनुपर्छ क्या मेरो ख्यालमा।
अब राष्ट्र प्रमुखभन्दा ठुलो पद त अरू छँदै छैन नि, त्यति सम्मानीय पद होइन। ड्राइभर मान्छेले खलासीको चाहिँ तपाईँको काम गर्दैन के, नगर्न सक्छ होइन। र उहाँलाई फेरि चाहिँ सांसद बनेर त्यही रोमा बसेर राष्ट्रपति भइसकेको मान्छे होइन, त्यो चाहना नहुन सक्छ के।
तर चिनमा चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी चाहिँ सी जिनपिङ नै रहेछन्।
जेनरल सेक्रेटरी अध्यक्ष त होइन, अध्यक्ष त अर्कै हो
होइन, अध्यक्ष नै हो, जेनरल सेक्रेटरी महासचिवलाई नै हामी अध्यक्ष, यता अध्यक्ष भन्छन्, तर कम्युनिस्ट पार्टीमा प्रायः महासचिव।
चाहिँ कार्यकारी हुन्छ, तर अध्यक्ष त छ नि त पक्कै पनि, अध्यक्ष नभइकन त महासचिव त छैन, हुँदैन होला।
या हुन्, त्यही हो, महासचिव नै हो। पहिला पनि त तपाईँको उसमा नेपालमा पनि पहिला महासचिव मात्रै हुन्थ्यो, पछि अध्यक्ष भन्ने पद बनाए।
नेपालमा पनि अध्यक्ष थपे थपे
जस्तो मदन भण्डारी के अरे माधव नेपाल महासचिव थियो नि त, अध्यक्ष थिएनन्
हो
होइन। अहिले पनि मालेमा त तपाईँको महासचिव मात्रै भनिन्छ होइन, अध्यक्ष भन्दैनन्।
महासचिव भनिन्छ, तर अध्यक्ष पनि छ होला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ कसलाई साना प्रधान कि कसलाई अध्यक्ष बनाएको थिए मालेमा, पहिले साना प्रधान थिएन होइन त्यो मालेमा छुट्दाखेरि।
अब के हो खै के अब हामी नजान्ने मान्छेले होइन धेरै कुरा हो, तर
खैर छोडिदिउँ। अब अनि एमालेमा अर्को पनि के भन्दा एक व्यक्ति एक पदको अवधारणा होइन भन्ने कुरा पनि उनीहरूले चाहिँ लागू गर्न खोजिरहेका छन्।
त्यो आफू नहुँदा मात्रै लागू गर्ने भन्ने हो भने त्यो आफू भएपछि त्यो हुँदैन कि।
यी अब यी यावत कुरालाई हेर्दाखेरि अनि अर्को के प्रेसर पनि हुनसक्छ, अब यही तरिकाले पार्टी चल्यो भने हुँदैन है भन्ने पनि कुराहरू निस्केका हुन सक्छन्, किनभने नयाँ दलहरू उदय हुँदैछन्, त्यसको लागि पनि त परिवर्तन आवश्यक छ दलभित्र भन्ने कुरा पनि हुनसक्छ। अनि अर्को चाहिँ अब तपाईँको केपी शर्मा ओली अलोकप्रिय पनि हुँदैछन् पार्टीभित्र पनि, यतातिर तपाईँको देशमा पनि होइन। अनि केपी शर्मा ओलीले गल्ती गर्नु भनेको त एमालेको लागि हो त्यो गल्ती, त्यसको प्रत्यक्ष प्रभाव त एमालेलाई पर्छ। त्यही भएर सेफ ल्यान्डिङ पनि हुनसक्छ के, केपी शर्मा ओलीको के हुनसक्छ, सेफ ल्यान्डिङ पनि हुनसक्छ यो। त्यही भएर राजनीति बुझ्न गाह्रो छ। खैर जे भए पनि राम्रो मान्छे आओस्, देश बनाओस्, यही त हो हाम्रो चाहना कामना।
अब एलिना चौहानको जारी रहेछ समीक्षा र एलिना चौहानको सङ्घर्ष जारी छ। केही मान्छेहरूले त देख्न पनि सुन्न पनि नसकिने कमेन्टहरू गरेका रहेछन् होइन।
गराएर रहेछन्।
उहाँले मजाले के भन्छ सेयर गरिदिइरहनु भएको रहेछ होइन।
एकदमै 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 हो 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 हो
केही मान्छेहरूले माफी पनि मागेछन् होइन, अनि उहाँले पोस्ट डिलिट गरिदिए भन्नुहुन्छ होइन। कत्रो सङ्घर्ष गर्नु परिरहेछ है उहाँहरूले। यो गाली गलौज गर्नेहरू विरुद्ध एलिनाले गुहारिन् साइबर ब्युरो, 10 दिनको ब्रेक लिएर अभियानमा अरे एलिना चौहान 10 मिनट अगाडि लेखाएको रहेछ।
ए
तर जे होस् उहाँ अझै पनि लडिरहनु भएको रहेछ क्या, हेर्नुहोस् न मजाले लडिरहनु भएको रहेछ।
एकदमै एकदमै
म छक्क परेँ कि
एकदमै एकदमै आवश्यक
यो समाजमा चाहिँ अब हिजो एक ठाउँमा कुरा गर्दै थिएँ होइन, अनिखेरि सबैको सोच चाहिँ होइन भनेर तपाईँको छोरी मान्छेहरूलाई हेर्ने नजर होइन, उहाँहरूले गर्ने व्यवहार होइन, जतिसुकै पढे लेखे होस् होइन, मिडिया अगाडि जतिसुकै ठुलो कुरा गर्ने होस्, तर उहाँहरूको सोचाइ बुझाइ चाहिँ देखेर दया लाग्दो लाग्यो क्या।
गर्ने एकदमै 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 एकदमै। अब अमेरिका बसे
त्यो एउटा समय थियो अरे कि सर, त्यो कति बेला भने छैठौँ सातौँ शताब्दीतिर होला, जब तैमुर लङहरू चाहिँ उता मध्य एसियाबाट होइन तपाईँको आक्रमण गर्दै गर्दै यहाँ आए। त्यस पछाडि चाहिँ उनले आफ्नै हातले 5 लाख कति मान्छे काटेको भनेर सायद उनले आफ्नो आत्मवृत्तान्तमा पनि लेखेका छन् क्या। त्यति बेला चाहिँ के गर्थ्यो भने जस्तो यहाँबाट चेलीहरूलाई चाहिँ जब त्यो युद्धमा हुन्छ नि, युद्धमा जब परास्त भएपछि चेलीहरूलाई चाहिँ दासीको रूपमा चाहिँ लिएर गइन्थ्यो क्या है।
एकदमै हो।
त्यति बेला चाहिँ चेलीहरूलाई चाहिँ तपाईँको एउटा सामान्य वस्तु, उपभोग्य वस्तुको रूपमा मात्रै धेरैले प्रयोग गरेको त्यस्ता तपाईँको हिस्टोरिक एभिडेन्सहरू छन् क्या। अझै पनि समाजले हेर्ने नजर चाहिँ त्यही छ क्या।
हो।
अझै पनि हाम्रो समाजले हिजो हाम्रो चेलीहरूले हेर्नुहोस् न लाओस विरुद्ध देशको इज्जत कति उँचो पारे क्या। युवाहरूले देशका होइन तपाईँको केटाहरूले गएर 2 गोल खाएर आए, हारेर आए। हाम्रो केटीहरूले गएर 9 गोल हाने, 9 गोल हाने क्या, गोलको वर्षा गरे होइन हाम्रो चेली।
हिजो गोल हानेछन् है, एकदमै बधाई छ। हो हो हो
त्यही लाओससँग, त्यही लाओसको केटाको टिमहरूसँग चाहिँ फेरि 2 गोल खाएर आए होइन, लुरुक्क परेर।
हो हो
अनिखेरि यो समाज अझै पनि के गरिरहेको छ भने छोरी मान्छेहरूले बाँच्न हुँदैन, छोरी मान्छेहरूले टाउको उठाउनु हुँदैन होइन, अनिखेरि छोरी मान्छेहरूले प्रतिवाद गर्नु हुँदैन। कतिपयलाई मन परेर हिँड्छ क्या यो प्रतिवाद गरेको कुरा पनि। म हिजो चिया पसलमा धेरै बेर बसेँ होइन, केही साथीहरूसँग, आफ्नै अनन्य मित्रहरूसँग, उहाँहरूको सोच देखेर चाहिँ छक्क परेँ कि।
एकदमै एकदमै। त्यही त, यो चाहिँ तपाईँको अब यो जुन अभियान छ नि एकदमै राम्रो अभियान हो। यसमा त मैले के गर्नुपर्छ मेरो साथबाट गर्न तयार छु।
खोइ फेरि कमेन्ट गर्दाखेरि कस्तो ऊ पनि नलाग्ने, भोलि छोराले देख्ला कि छोरीले देख्ला कि बाउले देख्ला कि आमाले देख्ला कि, अहिले त हजुरबाउसम्मले पनि चलाउन थाल्ने भइसक्यो हेर्नुहोस् फेसबुक होइन।
हो
उसले एउटा उसलाई के भन्छ एउटा सेलिब्रेटीलाई कमेन्ट गर्दाखेरि त्यो कमेन्ट त उसको सन्तानले पनि त हेर्न सक्छ नि त, उसका आफन्तले, उसका नातेदार सबैले हेर्न सक्छ नि।
हो हो हो।
अनि यिनीहरूलाई लाज कस्तो नहुने भने क्या यस्तो अश्लील कमेन्ट गर्न।
अनि अस्ति एकजना मान्छेले कमेन्ट गरेछन् तपाईँको एकै क्षेत्रका, अनि उनलाई जवाफ फर्काइन्, तिम्रो डाक्टर छोरीलाई मेरो ठाउँमा राखेर हेर न, त्यसरी चाहिँ मलाई मेरो ठाउँमा ऊ भएको भए के गर्थ्यौ भन्ने भने।
अँ अँ समीक्षाले हो त।
ठोक्नुपर्छ क्या यसरी होइन। आफ्नो पनि छोरी होलान्, परिवार होला, र अरूको इज्जत गर्न नसक्ने मान्छेले आफ्नो परिवार आफ्नो छोरीहरूको पनि इज्जत गर्न सक्दैन कि, जानेकै हुँदैन त, यस ज्ञानको कुरा हो नि त।
त्यही त।
त्यही भएर यस्तो अपराध गर्ने होइन, यो त एकदम तुच्छ हुन्, मानव नै होइनन् जस्तो लाग्छ होइन।
अझ त्यति मात्रै होइन, भाडाका के अरे टट्टुहरू खटाएर गाली गर्न लगाउने तिमीलाई महोत्सव सार्वजनिक स्थानमा भेटौँ र देखौँ मात्र ढुङ्गाले हानेर खुत्रुकै पारिदिने हो अरे।
होइन, उनीहरूले चाहिँ बिगारेको चाहिँ के रहेछ ती दुईजनाले?
कसले? खोइ उनीहरूले के बिगारे भने क्या यो समाजमा आफ्नो जीवन।
त्यही त, त्यही त।
ल उनको एउटा विवाह भयो होइन, विवाह ब्रेकअप भयो होइन, लङ डिस्टेन्स रिलेसनसिप पनि होला, उनी एउटा आफ्नो छुट्टै उनको फिल्ड थियो, उनको श्रीमानको छुट्टै फिल्ड थियो, उनलाई चित्त बुझेन, आफ्नो बाटो लागे।
अँ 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 अँ
अब उनीहरूले सधैँभरि यो के भन्छ, ए बाबा हेर्नुहोस् त कति लेखेको होला कि यो एकपटक बलात्कार भइसकेका अनि डिभोर्स भइसकेकाहरूको मनमा लाज, शरम, घिन र डर भन्ने कुरा कति पनि हुँदैन, त्यसैले त्यस्ताको मुख लाग्न पनि हुँदैन भनेर लेखाएर चाहिँ एउटा प्रकाश ठकुरी भन्नेले।
अँ
के हो मतलब त्यही हो त, बलात्कार भएको र डिभोर्स भएको एउटै हो त?
त्यही त होइन, यो समाज त्यही त, बलात्कार भएको आफै भनेको छ उसले लेख्दा।
कसरी एउटै क्याटेगोरीमा राख्न सकिन्छ के? एकपटक बलात्कार भइसकेका भनेको बलात्कृत भइसकेका अनि डिभोर्स भइसकेकाहरूको मनमा लाज, शरम, घिन, डर भन्ने कुरा कति पनि हुँदैन रे।
हो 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 हो। अब उसले त्यो बलात्कार कसरी हुन्छ भन्ने कुरा पनि त्यसलाई थाहा रहेनछ। जानी जानी त बलात्कार भएको होइन, बलात्कार भन्ने शब्द के उसलाई थाहा नै रहेनछ यो लेख्ने मान्छेलाई होइन।
त्यही त।
त्यही भएर यस्ता मान्छे छन् क्या यो समाजमा नि। यो समाज एकदमै तपाईँ भन्नुहुन्छ नि यो समाज शिक्षित हुँदै गएको छ, शिक्षित हुँदै गएको छ भनेर, एकदमै
फेरि अब विदेशमा बसेका रहेछन् फेरि अधिकांश कमेन्ट गर्नेहरू होइन,
हो। त्यो हामीलाई कमेन्ट गर्ने पनि विदेश विशेष
वाचम्यानको लुगा लगाएका छन् अनिखेरि लेखेका छन् कि सेकेन्ड ह्यान्ड भनेर लेखा रहेछ। हेर्नुहोस् अब यिनीहरूलाई के मतलब भनेको फर्स्ट ह्यान्ड भए पनि सेकेन्ड ह्यान्ड, उनले आफ्नो जीवन बाँचिरहेकी छिन्, उनी आफ्नो जीवनमा रमाउन खोजिरहेकी छिन् क्या। भन्नु कति स्ट्रेस हुन्छ होला उनको मनको। अहिले मानसिक पीडा मात्रै तपाईँ एकचोटि परिकल्पना गर्नुहोस्, तपाईँ भनौँ न मानसिक समस्या बुझ्ने मान्छे क्या।
एकदमै
एउटा त पहिला सुरु त्यो डिभोर्सले नै एउटा किसिमको ट्रमा दिइरहेको हुन्छ होइन, त्यस पछाडि एउटा जीवनमा एउटा लय समात्न खोजिरहेको हुन्छ, अगाडि बढ्न खोजिरहेको हुन्छ, सम्हालिन खोजिरहेको हुन्छ, तर यो समाज उसलाई चिप्ल्याउन मात्रै चाहन्छ क्या, खुट्टा तान्न मात्रै चाहन्छ क्या।
दिइराखेको हुन्छ। खोज्छ एकदमै एकदमै। गरी खाएको देख्न नसक्ने होइन, त्यस्तो समाज हुनसक्छ। र ट्रम्पले ठिक गरे यस्तोमा, यो मामलामा ट्रम्पले चाहिँ एउटा के ल्याएको छन्, हिजो मात्रै समाचार मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ अमेरिका विरुद्ध लेख्दाखेरि इरान अथवा अरूको सपोर्टमा, प्यालेस्टाइनको सपोर्टमा लेख्यो भने कसैले भने आप्रवासी जति छन् नि ग्रिन कार्ड पाएकै भए पनि त्यसलाई खराब झाप बनाएर के गरिदिने, पठाउने नीति लिएको छ है, सुरु गरिसक्यो।
ग्रिन कार्ड त जति बेला पनि रिभोक गर्न सकिहाल्छ।
त्यस्तो मान्छेहरूलाई होइन, अब आफ्नै देशको नागरिकतालाई त नसक्ला, अरू सम्पूर्णलाई चाहिँ के गर्ने, हेरेर उसको हिस्ट्री हेरेर सोसियल मिडियाबाट
भोलि नेचुरलाइज सिटिजनलाई पनि पठाइदिन्छु भन्न सक्छ उसले, सिटिजनसिप लिइसकेकालाई पनि पठाइदिन्छु भन्न सक्छ नि अब त।
हो जो चाहिँ आप्रवासी हुन्, अरू देशबाट गएकालाई त उसले पठाइदिन्छ, सिटिजनसिपले पनि पठाइदिन्छ होइन। त्यस्तै यहाँ नेपालमा पनि अब केपी ओलीलाई यो कुरा थाहा छ नि, यो चाहिँ के अरे तपाईँको अनावश्यक कमेन्ट गर्ने, गाली गलोज गर्ने, यस्ता मान्छेहरूलाई पनि के गर्नु पर्यो भन्दाखेरि दण्डा, साइबर क्राइमको दण्डा चाहिँ एकदमै चलाउनु पर्यो कि,
हो नि।
एकदमै चलाउनु पर्यो।
फेरि साइबर क्राइमले पनि यति दुःख दिन्छ कि फेरि त्यहाँ गयो भने कहाँनिर हालेको छ, लिङ्क कुन हो होइन, कसले कमेन्ट गर्यो के हो, त्यो सबै भर्नु त पर्छ पर्छ, फेरि सबै देखाइदिन नि पर्ला जस्तो गर्छन् कि कहिलेकाहीँ चाहिँ।
त्यो भर्नुपर्छ, भर्नुपर्छ।
त्यो जानुभन्दा नजानु हुन्छ, उल्टो आफै ह्यारेस भइन्छ कि कहिलेकाहीँ चाहिँ।
हो, त्यो जनशक्ति कम भएर होला, नजानेर होला होइन। एकदमै एकदमै सम्मानजनक रूपमा बाँच्न पाउने त अधिकार छन्, यति अरू केही नदिए पनि राज्यले सम्मानजनक बाँच्न पाउने अधिकारको चाहिँ प्रत्याभूति गरिदिनु पर्यो कि। अनावश्यक गाली गलोज गर्ने, बदनाम गर्ने, तथनाम गर्ने यस्तालाई त राज्यले डन्डा चलाउनै पर्छ होइन।
त्यही त।
त्यो
ल यस्तै छ समाज, यस्तै समाजमा बाँच्नु परेको छ होइन, के गर्ने।
बाँचेका छौँ। अनि यस यिनै मान्छेहरूले हेर्छन् अनि यिनीहरूले हामीलाई गाली गर्छन् होइन, त्यस्तै छ। हस्, जय होस्, जय होस्।
ल जय देश।